सर गएपछि अनि यो झर्ने बित्तिकै साइड लाइट बालिदिइहाल्ने, ह्यान्डलै नघुम्ने, कोही लाइटको साइड लाइटै बन्द नहुने, अनि
होइन, त्यस्तै हुन्छ सबै। ट्रायल दिने ठाउँमा नि त्यस्तै हुन्छ। अब के गर्छ
त्यस्तै हुन्छ होला सायद।
अब भोलि फेल हुन्छ कि पास हुन्छ केही थाहा छैन।
नमस्ते सबैलाई। आज हामी यहाँ गाडी सिक्न आएका छौँ। मोटरसाइकल सिकेर चाहिँ नि पथाओ गरेर पैसा आर्जन गर्नलाई एकजना सानो भाइ इच्छुक भएको हुनाले उहाँले चाहिँ नि मोटरसाइकल सिकेर अब मनज्ञ आम्दानी गर्छु म भनेर जमर्को कस्नु भएको छ। त्यसैले अब हामी उहाँले कसरी चाहिँ नि अब लाइसेन्स बनाउने प्रक्रिया देखाउनु चाहिँ नि खोज्नु भइरहेको।
त्यहाँ लाइटमा नि खुट्टा टेकाउनु नि, लाइटमा नि खुट्टा टेकेर लाइट हेर्नुपर्छ एकछिन रोकेर, अनि त्यसपछि आउने नि।
होइन, लाइट खुट्टा टेक्ने यस्तो हो, त्यो बनाउँदैछ क्या लाइट अहिले बनाउँदैछ।
होइन त ब्रो, त्यहाँ उता पनि हेर्नुपर्छ होइन, लाइट रोक्ने ठाउँमा रोकेर।
हेर्नु पर्ने लाइट त्यता हो, त्यहाँ बनाउँदैछ क्या लाइट अहिले।
त्यही त रोक्नु त पर्छ नि त।
रोक्नुपर्छ, बलेको छैन नि त,
त्यही त भित्र खाली छ त त्यही
चलाइरहेको छ। जाने हो। के हो नाम?
जाने हो।
मदन राई। के हो?
राज नेपाल खत्री
राज नेपाली। जाऊ जाऊ जाऊ, लिएर पर जाऊ।
उता आऊ ल। अब हामी यहाँ नयाँ ठाउँमा आइरहेछौँ, अर्को ठाउँमा। यसले दुई तिनचोटि दिएर हेर त, त्यस्तै त्यस्तै बाइक हुन्छ उहाँ पनि, त्यस्तै ब्रेक नलाग्ने कस्तो कस्तो बाइक हुन्छ, आफैले कन्ट्रोल गरेर दिने हो नि। गियर कस्तो छ? गियर सिस्टम पछाडि हो, पछाडि सबै पछाडि हो, सबै पछाडि। ए भएन नि अर्को बाइक ल्याउनु त, ए भएन नि अर्को बाइक ल्याउनु के त, ए भएन नि अर्को बाइक ल्याऊ भने क्या। मोटरसाइकल चेन्ज गरिएको छ, फेरि अर्को मोटरसाइकल चलाउन थाले। त्यहीँ रोको, त्यो जेब्राभन्दा अगाडि रोक्ने, जेब्राभन्दा अगाडि रोक्ने हो के।
समय सकिएको छ। समय सकिएको भएर बाइक पनि पार्किङमा लगेर राखिसके उनीले। आउँदैछ केटो। त हामीले हेरिहाल्यौँ, यसरी ट्रायल दिनुपर्छ मोटरसाइकलको। अब भोलि फेल हुन्छ कि पास हुन्छ केही थाहा छैन। अब आज पैसा झिरिप्प भइसक्यो ट्रायल प्र्याक्टिस गरेको। अब यस्तै हो, गाडी सिक्नलाई बाइक सिक्नलाई ट्रायल दिनलाई आउनुपर्छ। रमाइलो भयो,
रमाइलो भयो।
मजा आयो। तिनवटा बाइक चलायो नि
कोही बाइकको ह्यान्डलै नघुम्ने, कोही लाइटको साइड लाइटै बन्द नहुने, अनि
त्यस्तै हुन्छ सबै। ट्रायल दिने ठाउँमा नि त्यस्तै हुन्छ। अब के गर्छ
त्यस्तै हुन्छ होला सायद।
जस थाहा भयो नि तिमीलाई। त्यहाँबाट दाहिने जाने, राइट जाने होइन?
एट त्यहाँनिर यता राइटबाट घुम्ने,
कतिचोटि, दुईचोटि घुम्ने कि एकचोटि?
दुईचोटि घुमाइदिन्छु म त, म दुईचोटि घुमाइदिन्छु।
ए अँ, सिधा उल्टो घुमाउला फेरि, सिधा सिधा घुमाउनु भयो।
त्यहाँबाट आएर यसरी एट बनाउने, फेरि आउने, निस्किने, यहाँबाट सर गएपछि अनि यो झर्ने बित्तिकै साइड लाइट बालिदिइहाल्ने, अनि झर्न लाग्ने बित्तिकै पछाडि टायर ठ्याक्कै झर्ने बित्तिकै साइड लाइट बालिदिएर सर गएर जेब्रा क्रसिङभन्दा अगाडि पनि नै त्यहाँबाट निस्किने बित्तिकै ठ्याक्कै टायर नपरोस् त्यहाँको पछाडिको, त्यहाँ साइड लाइट बन्द गरेर अनि ट्राफिक लाइट हेरेर
अँ अँ अँ, जेब्राभन्दा अगाडि रोक्ने होइन, साइड लाइट बन्द गर्ने होइन,
त्यहाँनिर ठ्याक्कै घुम्तीमा साइड लाइट बन्द गर्ने, ट्राफिक लाइट हेर्ने, त्यहाँ एकछिन एउटा खुट्टा टेकेर रोक्ने होइन।
अनि लाइट हेरेर खुट्टा नटेकिकन अँ
अनि यहाँनिर स्पिड ब्रेकर बिस्तारै आउने, अनि माथि गएर स्टप गर्ने, एकछिन 5 सेकेन्ड जति रोक्ने, माथि गएर फेरि ओह्रालो झर्ने, पास,
फेरि रोक्ने ओह्रालोमा होइन, रोक्ने अनि झर्ने अनि पास।
ओह्रालोमा पनि रोक्ने, सक्यो।
ल गजब, ल ल गजब गाइज, गजब। उसको ट्रायल हो भोलि। गजब भइसकेको छ। ल हस्त नमस्ते, फेरि भेटौँ।